कमा पैसा।
पानसमा बत्ती बालेको कसरी हेर्नु खै, मन परेको मान्छेलाई अर्कैले सिन्दुर।
सुन न, तिम्रो अब तिमी त सानै छौ, तिमीलाई के प्रश्न गर्नु होइन। तिम्रो बाले तिमीले कमाए जतिको सब कुरा उडाए सकाए, तिमीलाई पढ्न पनि दिन्नन्। कहिले स्कुल राखेको छोरालाई लिएर रातभरि सुटिङ भन्दै टिकटक लाइभमा बसेर भिख माग्न लगाउँछन्। गुल्मीमा पनि भिख माग्नै लगाएको थिए। अहिले काठमाडौँ उपचार गरिसक्यो, त्यत्रो सहयोग उठाएर उपचार गरेर हस्पिटल राखेर फेरि माग्ने बनाएको छन् होइन है। तिमी कति दिनमा कति पटक बेहोस हुन्छौ? बेहोस भएको थाहा हुन्छ तिमी ढलेको? थाहा छैन है। अनि टोइलेट पनि गरेर कपडामा पनि दिशा लाएर हिँडिरहेको छ त अहिले बिचरा हो, धुनी मान्छे छैनन्। अनि कान्छी आमाले कतिको माया गर्नुहुन्छ त? गर्नुहुन्छ? अनि भात चाहिँ बिहान खाइ खाएन? कहाँ खाएको?
घर।
घरमै खाएको? खाना त दिनुहुन्छ। तिमीले ल यो पैसा, यो मागेको पैसा लगाएर घरमा कसलाई दिन्छौ?
मम्मीलाई।
मम्मीलाई दिन्छौ? मम्मी र बाबाले तिमीलाई माग्न पठाएको, मागेर आऊ भनेर कि किन हिँड्छौ ल भन त? तिमीलाई अनि बाबा मम्मीले भनेनौ मलाई स्कुल पढ्न मन छ, मलाई खै मोहन बस्ने दादा, जीवन पाण्डे दादा, भोजराज थापा दादाले मलाई स्कुलमा हालिदिनु भएको, त्यो स्कुलमा पढ्न जान्छु भनेर भन।
खै मोहन अङ्कल?
मोहन अङ्कल आउनुहुन्छ पछि। अब तिम्रो यस्तो अवस्था रहेछ, हामी त तिमी पढ्न गइरहेछौ भन्ने थियो त। तेजेन्द्र परियार तिम्रो बाले फोन नि उठाउँदैन, अहिले गायब छन्। सचिनले पढिरह होला भन्ने सोचिरहेको थियो हामी, घरमै मरेछ है।
घरमै मरेछन्।
ए बाबालाई किन त्यस्तो भने? माया गर्थ्यौ त बाबालाई, मम्मीसित भन्दा बाबासित बस्छु भन्थ्यौ त, किन त्यस्तो मरेछ भनेको त आफ्नो बाबालाई?
किन माग्न पठाएको त्यही भएर।
मार्न पठाएको?
माग्न।
माग्न? ए बाबाले माग्न पठाएको तिमीलाई? मागेर आइज भने? हे प्रभु, अब मम्मीसित बसेर पढ्ने है त। अब फेरि भोलिका दिनमा बाबासँग भेटेपछि होइन म त बाबैसँग जान्छु भन्ने होला, नभन्ने? मम्मीको माया लाग्छ? याद आछ मम्मीको? ओके, त्यसो भए अनि मम्मीलाई यहाँ के भन्छौ त अहिले अब भन? मम्मीले हेरिरहनु भएको छ तिम्रो।
मम्मी म आइहाल्छु, हजुरसित बस्छु, हजुरसित रमाउँछु, कमाएको पैसा हजुरलाई दिन्छु भन्छु।
कमाउने होइन, अब पढ्ने हो तिमीले बसेर। कमाउनु त उमेरै बसेन नि बाबु तिम्रो। कति वर्ष भयो याद छ कि छैन?
13।
13 वर्ष। अनि कतिमा पढ्थ्यौ रे? 3मा? 13 वर्षको एसएलसी दिने 9 क्लासमा पढ्ने बेला 3मा पढ्ने छ, त्यही पनि अब पढ्न पठाएको अब यसरी।
यो के गरेको पैसा बाबु? कहाँबाट आयो यतिका पैसा?
गीत गाएर। गीत गाएर।
ए अनि तिमीलाई यहाँ कसले देखो? तिमी त ढलिरहेको थियौ रे, अनि कसले देखाएर लिएको यहाँ? कि यहीँ बसिरहेको थियौ? अनि हाम्रो माया लाग्थेन खै त, फोन सोन केही छैन त हामीलाई त।
ढलेर। अनि बाबाले गर्दै गर्नु
बाबाले गर्नुहुन्न? अनि जीवन दादासँग बोल्न मन लाग्छ भनेर फोन गर्न भनेन बाबालाई?
चुप लाग त धेरै नबोल, तिनीहरूलाई किन फोन गर्ने भन्नुहुन्छ।
ए तिमीले भन्थ्यौ माया लाएर बिचरा। अनि उसले चाहिँ फोन नगरिदिने, गाली गर्ने। अनि हाम्रो माया लाग्छ तिमीलाई? कति देखाउ देखाउ कति?
धेरै। धेरै।
ए धेरै लाग्छ है। ए कति कमाइयो त आज?
धेरै।
धेरै कमाइयो? कमाउनु त कमाइयो है। ए कतिसम्म, कति रुपियाँसम्म कमायो? गन्न आउँछ यो? गन गन कति कमाएर चाहिँ आज? हेरौँ कति कमाएर चाहिँ आज सचिनले बाले माग्न पठाएर।
250,
100, 250 अनि दुईटा 50 छन् त्यहाँ, जोड्दा कति हुने रहेछ?
100,
कति भयो टोटल?
200, 100,
200 100 जोड्दा कति हुन्छ?
300, 400, 400,
300 हुन्छ? 400 हुन्छ। 200 र 100 जोड्दा 300 हुन्छ। 300लाई इङ्ग्लिसमा के भन्छ? 300लाई इङ्ग्लिसमा के भन्छ?
30, 30, 100,
300 होइन, 300।
300।
भुलिसकेछ पढेको त्यस्तो जानेको English. What is my name?
Your name is Jeevan Pandey Tupi Tande.
ल
के छ?
पढ्न सक्नु छैन।
आमासिम जानु मन लाग्छ? अनि आमासिम बस्न मन लाग्छ? अनि अस्ति नै आमासिम बस्ने भन्दाखेरि त होइन मलाई त बा ठिक छ त्यो आमा भन्थ्यौ त। आजकल चाहिँ आमाको याद आएको छ धेरै बिचरा। आमासिम जाने? आमासिम गएपछि बासिम कहिले नआउने अब? बाटोमा माग्दै हिँडिरहेको छु आजकल है। पढाइ लेखाइ छैन? नो पढाइ लेखाइ। पढ्न मन छ कि छैन? स्कुल जानु मन छ?
छ।
ट्याक्क जुत्ता ड्रेस लाएर स्कुल जानु मन छ होइन?
जुत्ता, मोजा, ड्रेस, टाई।
लाएर स्कुल जानु मन छ। तिमी त अहिले बाटोमा भोमिट गर्दै बाटोमा यस्तै बेहोस हुँदै पल्टिन्छौ अरे त हो। यहाँ देखेर हामीलाई खबर गर्नुभएको छ तिमी बेहोस भएको देखेर हो। अनि बाबाले टाइममा औषधि खुवाउनु न, तिमी त बिरामी छौ नि। ए त्यस्तो भयो है। अब के गर्ने त, बाबासित बस्ने कि आमासित बस्ने?
आमा।
बाबासित नबस्ने? अनि कान्छी आमा कहाँ हुनुहुन्छ?
घरमै छिन्।
अनि पुतली कहाँ छिन् त बहिनी?
घरमै छिन् पुतली।
अनि किन घरमै बसिरहेछन्, पढाइ छैन त्यसो भए? ए प्रभु, अब गुल्मीबाट लिएर काठमाडौँ राखेको, पढाउन राखेको हामीले यही दिन देख्नलाई हो।
हो।
हिजोको दिनमा तिम्रो बुवाले मलाई जीवन पाण्डे भनेर गाली गर्ने बेला त तिमीले नै हो हो भन्थ्यौ त। यही दिन देख्न पर्छ भनेर मैले गाली गर्थेँ तिम्रो बालाई पहिला, पैसा जोगाए पैसा जोगाई तेजेन्द्र परियार कलौटे भनेर। अब जोगाएन।
त्यही।
एउटा गीत गाउँथ्यौ त तिमीले, जोरी साँझमा 20,000 उडायो भन्ने गाउ त एउटा।